हेलो हजुरहरू सबैजनालाई आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यो च्यानल हजुरहरूको आफ्नै च्यानल हो।
सबैजनाले चाहिँ यो आर्मी युनिभर्स नेपाल च्यानललाई चाहिँ माया अनि सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला।
आज हजुरहरूलाई यो सुनसरी जिल्लामा भएको विष्णुपादुका भन्ने ठाउँमा लाँदैछु। यो चाहिँ विष्णुपादुका खोला हो, एकदम सफा छ र यो चाहिँ विष्णुपादुका जाने मेन गेट हो, बाटोमा पर्छ यो। र अहिले हजुरले स्क्रिनमा देखिरहनु भएको चाहिँ यो विष्णुपादुका क्षेत्र हो। यसमा चाहिँ एउटा गुम्बा रहेको छ र वरिपरि एकदमै सुन्दर र शान्त वातावरण हामीले पाउन सक्छौँ। हरियाली पहाडको फेदमा रहेको यो विष्णुपादुका क्षेत्र एकदमै राम्रो सुन्दर वातावरणमा रहेको छ। त्यसै गरी यसको छेउमा रहेको एउटा झोलुङ्गे पुल रहेको छ। यो झोलुङ्गे पुलले यहाँको सौन्दर्यतामा थप सुन्दरता थपेको छ भन्दा फरक पर्दैन। यस ठाउँमा घुम्न आउने जो कोही पनि यो झोलुङ्गे पुलमा घुमेर आनन्द लिने गर्दछन्। यो चाहिँ विष्णुपादुका मेन गेट हो, मन्दिरको मेन गेट हो। यो चाहिँ मन्दिर हामीले स्क्रिनमा देखिरहेका छौँ। यो स्क्रिनमा देखिएको भगवान विष्णुको पादुका हो, अर्थात् पादुका भनेको नेपालीमा चाहिँ खराउ हुन्छ। भगवान विष्णु पृथ्वीमा अवतरण गर्नुहुँदाखेरि यही पादुका लगाएर चाहिँ आउनुभएको थियो भन्ने कथन रहिआएको छ। यस मन्दिरमा आएर पितृदान गरेमा पितृ उद्धार हुन्छ भनेर गुरुले भन्दै हुनुहुन्छ।
कोसीमा मिसाएर गया काशी जाँदैछ, जान्छ। र त्यस कारणले यो पितृहरू पितृ तार्नको लागि चाहिँ तपाईँको यो 16 श्राद्धभरि र श्राद्ध गर्ने पितृले उहाँ खाना दिँदैन अरे। अहिले वैकुण्ठमा उहाँ पापी भएर पहिले नै के अरे भाते गर्नेहरू चाहिँ उहाँ गएर तपाईँको खाना दिँदैन अरे, प्याक प्याक भएर बस्दाखेरि चाहिँ अहिले उहाँबाट पठाउनुहुन्छ अरे। र अहिले तिम्रो भूमिमा जाऊ, यो 16 श्राद्धभरि खाएर आउनु भनेर 16 श्राद्ध सदा दिन 16 श्राद्धमा गर्दैछ। 16 श्राद्ध आउँदैछ, 16 श्राद्धमा पितृ तारण गर्नुभयो भने सबै पितृहरू खुसी हुन्छन् अरे।
हेलो, यताबाट सुरु गर्नु कि यताबाट?
नमस्ते, मेरो नाम चाहिँ सुषमा राई हो। म क्लास 10मा पढ्छु अनि मेरो घर चाहिँ धरान विष्णुपादुका हो।
नमस्ते, मेरो नाम रिजन राई हो। म कक्षा 10मा पढ्छु। मेरो विद्यालयको नाम श्री भालढुङ्गा माध्यमिक विद्यालय हो। मेरो घर चाहिँ स्वराज।
हजुर, म त यहाँ मन्दिरको गुरु।
नमस्ते, मेरो नाम चाहिँ नामचुङ राई हो। म चाहिँ क्लास 8मा पढ्छु अनि मेरो घर चाहिँ धरान विष्णुपादुका हो।
नमस्ते, मेरो नाम चाहिँ रिया राई हो। म चाहिँ विष्णुपादुका धरान सुनसरी स्वारामा बस्छु। म चाहिँ क्लास 12मा पढ्छु।
धन्यवाद।
ल, thank you. Finally अहिले चाहिँ हामी यो विष्णुपादुका मन्दिर परिसरमा आइपुगेका छौँ। यो अगाडि स्क्रिनमा देखिरहनु भएको अगाडि चाहिँ यो जुन सिँढी छ, त्यो सिँढीबाट चाहिँ गुम्बा, बौद्ध गुम्बामा जाने सिँढी हो। ड्याग्युर त्रिङमा टासी छोलिङ बौद्ध गुम्बा भनेर चाहिँ लेखिएको छ। यसको थोरै यो राइट साइडमा भएको भवन चाहिँ तीर्थयात्री विश्राम स्थल अर्थात् तीर्थयात्री विश्रामालय भवन भनेर लेखिएको छ। त्यहाँ चाहिँ टाढा टाढाबाट घुम्न आउनुभएको तीर्थयात्रीहरूलाई चाहिँ बस्नको लागि सुविधाको लागि बनाइएको लज हो। र अग्लो डाँडाको काखमा रहेको यो विष्णुपादुका मन्दिर भित्र गइसकेपछि त्यहाँको सम्पूर्ण दृश्यहरू हजुरहरूलाई मैले देखाउने कोसिस गर्नेछु र सकेसम्म सबै देवालयहरू पनि देखाउने कोसिस गर्नेछु। यो चाहिँ दायाँ बायाँ रहेको अग्लो अग्लो पहाडी श्रृङ्खलाहरू हो। यो चाहिँ अघि आएको बाटो। यहाँ चाहिँ अम्लिसोहरू धेरै मात्रामा लगाएको देख्न सक्छौँ। यहाँ चाहिँ होटलहरूको पनि व्यवस्था रहेछ, होटलहरू देख्न सक्छौँ। यो सबै होटलहरू हो। यहाँ चाहिँ खाजा नास्ता लगायत खान बस्नको पनि व्यवस्था गरिएको ठाउँ रहेछ। अब थोरै अगाडि रहेको यो गेट चाहिँ विष्णुपादुका मन्दिरको प्रवेशद्वार रहेछ। यो विष्णुपादुका मन्दिरको मेन गेट हो। गो।
आउँदा हुन्छ।
हेलो,
नमस्ते।
अनि ल नानुहरू चाहिँ घुम्नको लागि आएको हो?
हजुर।
अनि यो कस्तो लाग्यो त यो ठाउँ?
एकदम राम्रो।
ल अनि अब बुनुको परिचय ल।
नमस्ते, मेरो नाम चाहिँ सुषमा राई अनि म चाहिँ क्लास 10मा पढ्छु। मेरो घर चाहिँ धरान विष्णुपादुका हो।
Okay, thank you.
नमस्ते, मेरो नाम चाहिँ नामचुङ राई हो। म क्लास 8मा पढ्छु अनि मेरो घर पनि ठुलोखैरे विष्णुपादुका। सबैजनाले चाहिँ यो आर्मी युनिभर्स नेपाल च्यानललाई चाहिँ माया अनि सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला।
Thank you. Hello, हजुरहरू सबैजनालाई मेरो नमस्ते। सदा झैँ आज पनि नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ विषयवस्तुलाई लिएर आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा हजुरहरूको सामु उपस्थित भएको छु।
अहिले चाहिँ म यो सुनसरी जिल्लामा पर्ने विष्णु पादुका मन्दिर जाँदैछु।
म हजुरहरूकै साथी याङ्की रोमियो।
यो अहिले हजुरहरूले स्क्रिनमा देखिरहनु भएको दृश्य चाहिँ विष्णुपादुका जाने बाटो हो। जुन यो अगाडि देखिएको बाटो चाहिँ यो चतरा लाइनबाट सिधै यो बरा क्षेत्र जाने बाटो हुँदै केही मासतिरबाट रेलवे नजिकै रहेको मङ्गलबारेबाट थोरै उत्तरतर्फ रहेको ग्राभेल बाटो हुँदै अहिले चाहिँ यो विष्णुपादुका खोला नजिकै आइपुगेका छौँ। र यो राइट साइडबाट चाहिँ चिन्डे डाँडा हुँदै फुस्रे हुँदै धरान बजार पुग्न सकिन्छ। यो अहिले हजुरहरूले देखिरहनु भएको जुन खोला छ यो चाहिँ विष्णुपादुका खोला हो। बर्खाको मौसम भए तापनि यो विष्णुपादुका खोला चाहिँ एकदमै सफा कञ्चन पानीले चाहिँ भरिएको छ र यो विष्णुपादुका खोला एकदमै सफा कञ्चन पानी बगिरहेको हामीले देख्न सक्छौँ। हेर्नुहोस् त, यो विष्णुपादुका खोलाको एकदमै कञ्चन सफा पानी हामी देख्न सक्छौँ। बर्खाको समयमा चाहिँ यो विष्णुपादुका खोला क्रस भएर जानुपर्ने हुँदा अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ र पानी परिरहेको अवस्थामा चाहिँ विष्णुपादुका नजानु नै बेस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ अहिले यो विष्णुपादुका खोला क्रस भएर थोरै अगाडि आइसकेको छु। यो बाटोमा देखिरहनु भएको गेट चाहिँ विष्णुपादुका जाने मेन गेट हो। हामीले यसलाई चाहिँ त्यो तरिकाले लिन सक्छौँ। यो विष्णुपादुका जाने बाटो चाहिँ अलिकति बिग्रिएको छ यो बर्खाको पानीले। यहाँ चाहिँ बर्खाको पानीले थोरै बाटोहरूलाई चाहिँ अलिकति बिगारेको देख्न सक्छौँ र यो बाटो मर्मतको काम पनि भइरहेको हामीले देख्न सक्छौँ। मर्मतको सिलसिलामा ढुङ्गाहरू थुपारिएको छ यो बाटोको छेउछेउमा।
यो विष्णुपादुका प्रसिद्ध धार्मिक स्थल हो भन्ने मैले सानैदेखि सुनेको थिएँ, तर यो विभिन्न प्रचार प्रसार आदि नभएको कारणले यो विष्णुपादुका क्षेत्र चाहिँ एकदमै ओझेलमा परेको जस्तो लाग्छ। र मलाई चाहिँ यो विभिन्न ठाउँहरूको धार्मिक स्थल लगायत ओझेलमा परेको जुनसुकै सम्भावना बोकेको ठाउँहरू छ, त्यस्तो ठाउँहरूलाई चाहिँ मैले यो युट्युब मार्फत संसारभरि फैलाउने विचार र मेरो सोचाइ रहेको कारणले चाहिँ मैले यो अलिकति विकट ठाउँमा रहेको ओझेलमा परिरहेको यो विष्णुपादुका क्षेत्रको भिडियो बनाउन गइरहेको छु। हजुरहरूले जहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि यो विष्णुपादुका क्षेत्रलाई हजुरहरूले आफ्नो आफ्नो ठाउँबाट सपोर्ट गरिदिनु होला, भिडियोलाई हेरिदिनु होला।
फाइनल्ली अहिले चाहिँ हामी यो विष्णुपादुका मन्दिर परिसरमा आइपुगेका छौँ। यो अगाडि स्क्रिनमा देखिरहनु भएको अगाडि चाहिँ यो जुन सिँढी छ त्यो सिँढीबाट चाहिँ गुम्बा, बौद्ध गुम्बामा जाने सिँढी हो। ड्याग्युर त्रिङमा टासी छोलिङ बौद्ध गुम्बा भनेर चाहिँ लेखिएको छ। यसको थोरै यो राइट साइडमा भएको भवन चाहिँ तीर्थयात्री विश्राम स्थल अर्थात् तीर्थयात्री विश्रामालय भवन भनेर लेखिएको छ। त्यहाँ चाहिँ टाढा टाढाबाट घुम्न आउनुभएको तीर्थयात्रीहरूलाई चाहिँ बस्नको लागि सुविधाको लागि बनाइएको लज हो। र अग्लो डाँडाको काखमा रहेको यो विष्णुपादुका मन्दिर भित्र गइसकेपछि त्यहाँको सम्पूर्ण दृश्यहरू हजुरहरूलाई मैले देखाउने कोसिस गर्नेछु र सकेसम्म सबै देवालयहरू पनि देखाउने कोसिस गर्नेछु। यो चाहिँ दायाँ बायाँ रहेको अग्लो अग्लो पहाडी श्रृङ्खलाहरू हो। यो चाहिँ अघि आएको बाटो। यहाँ चाहिँ अम्लिसोहरू धेरै मात्रामा लगाएको देख्न सक्छौँ। यहाँ चाहिँ होटलहरूको पनि व्यवस्था रहेछ, होटलहरू देख्न सक्छौँ। यो सबै होटलहरू हो। यहाँ चाहिँ खाजा नास्ता लगायत खान बस्नको पनि व्यवस्था गरिएको ठाउँ रहेछ। अब थोरै अगाडि रहेको यो गेट चाहिँ विष्णुपादुका मन्दिरको प्रवेशद्वार रहेछ। यो विष्णुपादुका मन्दिरको मेन गेट हो।
यो विष्णुपादुका मन्दिर क्षेत्रको वरिपरिको सम्पूर्ण दृश्यहरू हजुरहरूलाई देखाउने विचारमा छु म।
विष्णु पादुका
र अहिले म हजुरहरूलाई यो विष्णुपादुकादेखि थोरै राइट साइडमा भएको विष्णुपादुका खोला माथि बनाइएको एउटा झोलुङ्गे पुल छ।
आफ्नै गतिमा आफ्नै रफ्तारमा सललल सिँचाइ बगिरहेको देख्न सक्छौँ। बर्खाको समयमा पनि छेउमा रहेको यो झोलुङ्गे पुलले पनि यहाँको सुन्दरतामा थप सुन्दरता अर्थात् यहाँको सुन्दरतामा
म चाहिँ त्यो झोलुङ्गे पुल हजुरहरूलाई देखाउन गइरहेको छु, किनभने यो झोलुङ्गे पुलले पनि एक किसिमको यसमा चाहिँ एकदमै सुन्दरता थपेको महसुस भयो मलाई। यो झोलुङ्गे पुल हेर्दा जति सुन्दर देखिन्छ यसको काम पनि त्यति नै सुन्दर छ, किनभने यो झोलुङ्गे पुल खोला नाला खोल्साहरूको बिचमा एक ठाउँबाट अर्को ठाउँसम्म जान अर्थात् आवत जावत गर्न सजिलो होस् भनेर निर्माण गरिएको हुन्छ।
थप सौन्दर्य थपेको महसुस गर्न सकिन्छ।
विशेष गरेर सहर बजारभन्दा टाढा यो यातायातको सञ्जाल नपुगेको ठाउँहरूमा ग्रामीण बस्ती अर्थात् गाउँ बस्तीहरूमा खोला नाला नदीहरूको माथि आवत जावत गर्नको लागि सहज होस् भनेर बनाइएको यो झोलुङ्गे पुल सहर बजारमा बस्ने मानिसहरूको नजरबाट प्राय ओझेलमा परेको हुन्छ। तसर्थ यो झोलुङ्गे पुल एकदमै सुन्दर मात्र नभएर यसले जुन किसिमको भूमिका निर्वाह गरेको हुन्छ, गाउँ बस्तीमा एउटा सडकको सञ्जाललाई जोडेको हुन्छ, त्यो चाहिँ एकदमै प्रशंसा योग्य छ, सराहनीय छ। यो झोलुङ्गे पुल हेर्नुहोस् त, साँच्चीकै राम्रो छैन र? कति सुन्दर छ। वरिपरिको अग्लो अग्लो डाँडा अनि बिचमा भएको यो विष्णुपादुका खोलाको माथि बनाएको यो झोलुङ्गे पुल कस्तो सुन्दर देखिन्छ। अनि यहाँ माथिबाट बग्दै गरेको विष्णुपादुका खोलाको कञ्चन पानीमा हेर्दा झनै मनमा आनन्द भएको महसुस गर्न सकिन्छ। अब म हजुरहरूलाई हेर्नुहोस् त, यो झोलुङ्गे पुलमा हिँड्दै गरेको मान्छेहरू अनि यो झोलुङ्गे पुलमा रमाउँदै गरेको मान्छेहरूलाई देखेर पनि यो ठाउँ कति सुन्दर छ भनेर हजुरहरूले महसुस गर्न सक्नुहुन्छ। अब म हजुरहरूलाई चाहिँ यो झोलुङ्गे पुलको बारेमा धेरै भनिरहन चाहँदैन। हजुरहरू पनि यो ठाउँमा आउनुभयो भने पक्कै हजुरहरूलाई पनि एकदमै रमाइलो महसुस हुन्छ भन्ने मैले चाहिँ सोचेको छु। हेलो, नानुहरू चाहिँ यो ठाउँमा घुम्नको लागि आउनुभएको हो? कस्तो लाग्यो त यो ठाउँ?
एकदम राम्रो।
यो भिडियो चाहिँ युट्युबमा हाल्छु, परिचय दिनुहोस् है त। बुनुको परिचय ल।
नमस्ते, मेरो नाम चाहिँ सुषमा राई अनि म चाहिँ क्लास 10मा पढ्छु। मेरो घर चाहिँ धरान विष्णुपादुका हो।
Okay, thank you.
नमस्ते, मेरो नाम चाहिँ नामचुङ राई हो। म क्लास 8मा पढ्छु अनि मेरो घर पनि ठुलोखैरे विष्णुपादुका।
सबैजनाले चाहिँ यो आर्मी युनिभर्स नेपाल च्यानललाई चाहिँ माया अनि सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला।
Thank you. मैले हजुरहरूलाई यो विष्णुपादुका वरिपरिको दृश्यहरू देखाउने क्रममा यो डाँडाकाँडाहरूको सुन्दर दृश्यहरू पनि देखाउँदैछु। एकदमै आकर्षक, सुन्दर, हरियाली एवं राम्रो, एकदमै मनपर्ने खालको देखिएको छ। यो अगाडि देखिएको रुख चाहिँ रुद्राक्षको रुख हो। यो चाहिँ हिन्दू परम्परा अनुसार एकदमै पवित्र मान्ने गरिन्छ यो रुद्राक्षलाई र प्रायःजसो यो धार्मिक स्थलहरूमा रुद्राक्ष रोप्ने गरिएको छ। ल, यहाँ चाहिँ घुम्नको लागि टाढा टाढाबाट आउनुभएको, यहाँ घुम्नको लागि प्लस दर्शन गर्नको लागि आउनुभएको दर्शनार्थी तथा पर्यटकहरू थोरै थोरै मात्रामा अर्थात् कमै मात्रामा घुम्न आउने गर्नुहुन्छ। यो ठाउँमा चाहिँ अलिकति थोरै यो विष्णुपादुका मन्दिर क्षेत्र चाहिँ थोरै अलिकति विकट जस्तो देखिन्छ। त्यो भएर पनि होला यो बर्खाको समयमा चाहिँ यो ठाउँमा आउनको लागि अलिकति गाह्रै हुँदो रहेछ, समस्या हुँदो रहेछ। जे होस्, छेउमा रहेको बौद्ध गुम्बा लगायत यहाँ तीर्थयात्री विश्रामालय भवनहरू र यो यहाँको प्रसिद्ध धार्मिक स्थल विष्णुपादुका मन्दिर रहेकोले पनि यहाँ तीर्थयात्री र धर्मावलम्बीहरूलाई चाहिँ आकर्षण गर्न सफल भएको महसुस गर्न सकिन्छ। झट्ट हेर्दा यो पहाडको काखमा रहेको अर्थात् पहाडी श्रृङ्खलाको काखमा रहेको यो विष्णुपाउ मन्दिर अर्थात् विष्णुपादुका मन्दिर चाहिँ एकदमै सुनसान देखिन्छ। सुनसान मात्र नभएर यस ठाउँको एउटा विशेषता नै भनौँ, एकदमै हरियाली डाँडापाखाको बिचमा अर्थात् डाँडापाखाको काखमा रहेको यो विष्णुपादुका मन्दिर एकदमै रमाइलो र हुन्छ नि धार्मिक कार्यको लागि चाहिँ एकदमै शुभ ठाउँ जस्तो, पावन भूमि जस्तो हामीले महसुस गर्न सक्छौँ। ल हेर्नुहोस् त, वरिपरिको दृश्यहरू एकदमै शान्त वातावरणमा कस्तो राम्रो देखिन्छ। यो विष्णुपादुका क्षेत्र सानो ठाउँ र सानो परिवेश जस्तो देखिए तापनि यहाँ दर्शन गर्न आउनुहुने दर्शनार्थीको लागि चाहिँ खाजा नास्ताको लागि होटलहरू पनि उपलब्ध भएको देखिन्छ। यो विष्णुपाउ मन्दिर भनेर लेखिएको छ यो मन्दिरको प्रवेशद्वारमा चाहिँ। ल अहिले चाहिँ म यो विष्णुपाउ मन्दिरभित्र छिरिसकेको छु। अब म हजुरहरूलाई
यो विष्णु पाउ मन्दिरको बारेमा चाहिँ धार्मिक ग्रन्थमा के छ, अर्थात् किंवदन्तीहरू के कस्तो रहेको छ, त्यस सम्बन्धी चाहिँ म यस मन्दिरमा पुजारी गुरुसँग चाहिँ केही जानकारी लिने कोसिस गर्नेछु। र यस मन्दिरको पुजारी गुरुले चाहिँ यो मन्दिरको बारेमा धार्मिक ग्रन्थ अर्थात् यो पुरानो हुँदी के लेखिएको छ त उहाँकै मुखबाट चाहिँ सुन्नेछौँ।
यस मन्दिरको बारेमा पुजारी गुरुसँग जानकारी लिने उद्देश्यले म मन्दिरभित्र प्रवेश गरिसकेको छु र उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि यस मन्दिरभित्र भएको विभिन्न शिलाहरू देखिरहेका छौँ। यो शिलाहरूको मूर्तिहरूको बारेमा चाहिँ म उहाँसँग नै सोधेर हजुरहरूलाई जानकारी दिन्छु हैन। त्योभन्दा पहिले एकपल्ट सर्र हेर्नुहोस् है त यो मन्दिरको शिलाहरूलाई।
यहाँ चाहिँ मन्दिरभित्र विभिन्न देवी देवताहरूको चाहिँ मूर्तिहरू देख्न सक्छौँ। एकदमै मिलाएर सजाएर राख्नुभएको छ र सजाएर एकदम सफासँगले चाहिँ यहाँ पूजा आजा गर्ने गरिरहनु भएको छ। र यहाँको विष्णु पाउ भनेर मेन नाम रहनुको कारण चाहिँ यो विष्णुको पाइला यहाँ देख्न सक्छौँ हामीले।
विष्णुको पहिलो
यहाँ यो पहेँलो केसरले चाहिँ वरिपरि घेरा लगाइएको छ र हाम्रो यो चाहिँ चाँदीको चाहिँ यो विष्णु पाउ बनाएर राखिएको छ।
त्यो पाउ बनाएर राख्नुभएको। उतापट्टि लक्ष्मीको पाउ, लक्ष्मी उतापट्टि नृसिंह, त्यहाँदेखि त्यो के अरे त्यो माला लाउने चाहिँ नृसिंह,
यहाँ चाहिँ लक्ष्मीको पाउ, ल यहाँ चाहिँ नरसिंहको मन्दिर प्रतिमा रहेको छ।
तपाईँको त्यो ठाडो भएको चाहिँ गौतम ऋषि हजुर।
यहाँ चाहिँ गौतम ऋषि भगवानको, ल शिवजी,
त्यहाँबाट उता शिवजी, त्यहाँदेखि गणपति, उता पश्चिम के अरे उता पूर्व साइडको
गणपति, उता गणेश भगवानलाई गणपति पनि भनेर पूजा गर्ने गरिन्छ।
हजुर।
र यहाँ चाहिँ विभिन्न शिलाहरू छ। धेरै वर्ष पहिलेदेखि चाहिँ यो 1970देखि स्थापना कालदेखि नै पूजाआजा गरिँदै आएको यो चाहिँ शिला हो, भगवानको शिलाहरू।
1970देखि स्थापना भएको आउनुभएको।
ल अब चाहिँ म हजुरहरूलाई यो विष्णुपादुका मन्दिरको नाम कसरी रहन गयो, कहिलेदेखि चाहिँ यहाँ चाहिँ पूजाआजा गर्न थालियो भनेर चाहिँ म हजुरहरूलाई केही जानकारी दिनको लागि यस विष्णुपादुका अर्थात् विष्णु पाउ मन्दिरमा धेरै पहिलेदेखि पुस्ता पुस्तादेखि पूजा गर्दै आउनुभएको पुजारी गुरुसँग म मन्दिरको बारेमा केही जानकारी लिन चाहन्छु।
अहिले 4 पुस्ता।
गुरु नमस्ते, हजुरको परिचय पाउन।
नमस्ते, म इमान सिंह तामाङ र उहाँ हजुरको उहाँ लक्ष्मण जसमान चतुर्मानदेखि अहिले इमान सिंह तामाङ 4 पुस्तामा 4मा गर्दैछ पूजा।
अनि
आज 3 पुस्ता सकिए, 4 पुस्तामा गर्दै अहिले 4 पुस्तामा गर्दैछु। यो भनेको तपाईँको 1970बाट स्थापना भएको पुर्खौली कालबाट नै गर्दै आएको अहिले 111 वर्षमा अहिले हुँदैछ। र विश्व भक्तहरू अहिले तपाईँको दार्जिलिङ, सिक्किम, गान्तोक, काठमाडौँ, उता तपाईँ पश्चिम पाल्पा, कैलाली, तपाईँको के अरे चन्द्रगढी, झापा, विराटनगर, सबै धनकुटा, इलाम सबैको भक्तहरू आएर या भगवान् विष्णुले उहाँको पितृ तारण गरेको हुनाले र त्यसकारण यो उत्तर गया हो। यो गयाको चाहिँ शिर परेको हुनाले यो कोका गङ्गा तपाईँको उहाँ बराह क्षेत्र सङ्गममा कोशीमा मिसाएर गया काशी जाँदैछ, जान्छ। र त्यस कारणले यो पितृहरू पितृ तार्नको लागि चाहिँ तपाईँको यो 16 श्राद्धभरि र श्राद्ध गर्ने पितृले उहाँ खाना दिँदैन अरे, उहाँ के अरे उसमा हजुरको अहिले वैकुण्ठमा उहाँ पापी भएर पहिले नै के अरे हत्या गर्नेहरू चाहिँ उहाँ गएर तपाईँको खाना दिँदैन अरे, प्याक प्याक भएर बस्दाखेरि चाहिँ अहिले उहाँबाट पठाउनुहुन्छ अरे। र अहिले तिम्रो भूमिमा जाऊ, यो 16 श्राद्धभरि खाएर आउनु भनेर 16 श्राद्ध सदा दिन 16 श्राद्धमा गर्दैछ। 16 श्राद्ध आउँदैछ, 16 श्राद्धमा पितृ तारण गर्नुभयो भने सबै पितृहरू खुसी हुन्छन् अरे। अनि औँसीको दिन पारेको चाहिँ आफ्नो वंशमा विपत्ता भएको मासी बिलासी हराएकोहरूलाई चाहिँ औँसीको तिथि थाहा नहुने चाहिँ औँसीको दिन गराउँछ के अरे श्राद्ध तिथि। र तिथि थाहा हुने तिथि प्रत्येक तीर्थ श्राद्ध पनि हो, तपाईँको के अरे उसमा पितृको तिथिको दिनको श्राद्ध पनि हो, तीर्थ श्राद्ध पनि हो। सबैतिर गरेर विश्व भक्तहरू आएर अहिले श्राद्ध गर्दै हुनुहुन्छ। दिनहुँ आउँछ, 2 दिन 3 दिन 2 दिन दिनै पछि दुईको तिन दुई तिन गाडी आइरहनुहुन्छ। धन्यवाद।
भगवान विष्णुले पृथ्वीलाई उद्धार गर्नको लागि वामन अवतार लिएर पहिलोपटक यस धरतीमा पाइला टेक्नुहुँदा उहाँको पादुका यस ठाउँमा रहेको थियो, जुन कुरा चाहिँ एकजना भुइँफुट्टा धामीले पत्ता लगाउनु भएको थियो भन्ने एउटा जनविश्वास रहिआएको छ। यो जनविश्वास सम्बन्धी यहाँको पुजारी गुरु के भन्नुहुन्छ, उहाँकै मुखबाट यो कुरा पनि सुनौँ न त है।
यो चाहिँ हाम्रो पुर्खाौली एउटा हजुरबा कुप्री बा चाहिँ धामी थियो अरे, भुइँफुट्टा धामी निक्लेको हुनाले गाउँमा चिन्ता बस्नु जाँदाखेरि चाहिँ बकपत्र भएर विष्णु भगवान्ले कम्प दिएर बकपत्र भएर अनि सबै हल्लाखल्ला गरेर भगवान्को पाउ अनि हल्लाखल्ला गर्दाखेरि चाहिँ फलाना जग्गामा ढुङ्गाको आडमा रुखको फेदामा भुइँभित्र पुरिएर बसेको रहेछ अरे विष्णु भगवान्को पाउ निकालेर पूजा गर्यो भने विश्वको कल्याण होला भनेर धाप मारेर बकपत्र भएर निकालेर पूजा गर्नुभएको थियो। 1970मा स्थापना भएको घन्टी त्रिशूल गरेर पूजा गर्दै आउनुभएको चाहिँ 1970मा अहिले 111 वर्ष टेकिँदैछ। धन्यवाद।
ए भनेपछि उहाँले चाहिँ एकजना धामीले चाहिँ पूजा गर्ने क्रममा राति सपनामा देख्नुभयो।
हजुर,
त्यसपछि चाहिँ सपनामै विष्णु भगवान आएर चाहिँ जमिनमा रुखको फेदमा चाहिँ
पुरिएर बसेको पाउ यही हो, पाउ त यही हो।
विष्णुको पाउ, यही विष्णुको पाउ चाहिँ पुरिएर रहेको छ निकालेर।
निकालेर पूजा गर्नु थालेको चाहिँ 1970बाट पूजा गर्दै आउनुभएको।
र सोही समयदेखि यस ठाउँको नाम, यस मन्दिरको नाम चाहिँ विष्णु पाउ अथवा विष्णु पादुका भनेर चिनिन थाल्यो, होइन त?
विष्णु पादुका गाउँ। हजुर,
हाम्रो देशमा हिन्दू परम्परा अनुसार प्रायःजसो जुनसुकै मन्दिरहरूमा ब्राह्मणहरूले पूजा गर्ने गर्दछन्, तर आफ्नै रीतिरिवाज संस्कृति परम्परा अनुसार चोखो नितो गरेर शुद्ध भएर जुनसुकै जातले पनि पूजा गरेमा अर्थात् पुजारीको रूपमा त्यस मन्दिरमा चाहिँ पूजा अर्चना गर्ने गरेमा पनि एकदमै राम्रो हुन्छ, अर्थात् भगवान आफै पनि खुसी हुनुहुन्छ भन्ने उदाहरणको रूपमा यस मन्दिरलाई पनि लिन सक्छौँ। त्यसै गरी बाराको गढीमाईलाई लिन सक्छौँ, त्यहाँ चौधरीले पूजा गरिरहेको छ। र त्यस्तै गोर्खाको मनोकामनामा मगर जातिले पूजा गर्दै आइरहनु भएको छ र त्यसै गरी बुढा सुब्बामा पनि मगर जातिले पूजा गर्दै आउनु भएको छ। तर यस ठाउँमा चाहिँ ब्राह्मणहरूले पुजारीको रूपमा पूजा गर्दाखेरि अनिष्ट भएको थियो भन्ने एउटा जनविश्वास रहिआएको रहेछ। र सोही कालदेखि नै, सोही समयदेखि नै यस ठाउँमा चाहिँ तामाङ जातिहरूले पुजारीको रूपमा पूजा गर्दै आउनुभएको रहेछ भन्ने कुरो चाहिँ बुझ्नमा आएको छ।
बिमारी हुन्छ, मर्छ पनि, के अरे यहाँ बस्दैन, तपाईँको जोगी र बाहुन बस्दैन, आउने पूजा श्राद्ध गर्ने जाने।
जो ए भनेपछि यहाँ चाहिँ पहिले त्यसरी पूजा गर्न लाग्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ फापेन, राम्रो भएन, त्यसपछि
राम्रो त हुन्छ होला, तर धेरैजना के अरे मरेर गयो भाग्यो पनि यहाँ बस्दैन तपाईँ।
ए धेरै क्षति भयो होइन, भौतिक क्षति भयो। आफ्नो व्यस्तताको बावजुद पनि आफ्नो अमूल्य समय दिएर चाहिँ यस विष्णुपादुका मन्दिरको बारेमा जानकारी दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
हवस्, नमस्ते।
मैले हजुरहरूलाई यस विष्णु पाउ अर्थात् विष्णुपादुका मन्दिरको बारेमा चाहिँ सम्पूर्ण आवश्यक पर्ने कुराहरू यहाँकै पुजारी गुरुको मुखबाट चाहिँ हजुरहरूलाई सुनाइसकेको छु। हजुरहरूलाई पक्कै पनि थाहा भइसक्यो होला यो विष्णु पाउ अर्थात् विष्णुपादुका मन्दिरको महिमा चाहिँ एकदम ठुलो छ भन्ने कुरो पनि हजुरहरूले महसुस गरिसक्नु भएको जस्तो लागिसकेको छ मलाई। अब म पनि एकैछिन यहाँको विष्णु पाउको चरणमा परेर चाहिँ पूजा गर्छु। म पनि मेरो इच्छा, चाहना, मनोकाङ्क्षाहरू भगवानको चरणमा राख्ने कोसिस गर्छु। हजुरहरूले पनि जुनसुकै ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ भने यहाँ चाहिँ एकपल्ट अवश्य आउनुहोला भन्न चाहन्छु।
वन्दे विष्णु सर्वलोकनाथ। ओम शान्ति मङ्गलय मङ्गल भगवान विष्णुले धीरिष्ट सोमन महाशिकान्द्र शिवन्तु स्तुता महालक्ष्मी। त्यो घन्टी समाइदिनु होला देब्रे हातले पनि यसो बनाइदिनुहोस् अलिकति। सागर बुधाका नाम पद्मा सुरेश विश्वधारा पटना सुभाका नाम लक्ष्मीकान्त कमलायनम योग वृद्धता वन्दे विष्णु सर्वलोकनाथ। ओम शान्ति देवाय नमः। ओम शान्ति। यसमा हालिदिनु होला।
यसमा हालिदिनुहोस् र अनि चन्दन लगाइदिनु पऱ्यो। लु आउनु बाबु। ओम नमायनं चन्दन वरसयायोका पवित्र पापनाशनम् अपदगुरुते नित्य लक्ष्मी सदै वसतु सर्वदा सदैव साथ वैकुण्ठ सदै दर्शन केशैव सधैँ प्राप्ति देवलोके सदा जीवी सधैँ सुखी। पितृदेवले आशिष दिने, भगवान विष्णुले ऐदान वरदान दिने, वंशमा परिवारमा सुख शान्ति सबै छोराछोरी नाता नातिनीमा सबैलाई परमेश्वर भगवान जय कल्याण गर्नु है देवा विश्व शान्ति। खानु होला।
खानु?
पञ्चामृत, चरणाको पञ्चामृत हो यो।
यो खानु?
खानु।
सबै?
सब च्वाट्टै मिठो छ।
मिठो रहेछ।
पञ्चामृत मिठो त हुन्छ त अनि।
ए।
लु बाहिर फ्याँक्नु यो चाहिँ उता।
ए।
लु आउनु बाबु। अब युट्युबमा गएपछि संसारकै काठमाडौँ गयो, अन्तर्राष्ट्रिय पनि गयो।
अन्तर्राष्ट्रिय पनि जान्छ। हेलो, यताबाट सुरु गर्नु कि यताबाट? ठुलोसम्म।
नमस्ते, मेरो नाम चाहिँ सुषमा राई हो। म क्लास 10मा पढ्छु अनि मेरो घर चाहिँ धरान विष्णुपादुका हो।
नमस्ते, मेरो नाम रिजन राई हो। म कक्षा 10मा पढ्छु। मेरो घर चाहिँ द्वारा विष्णुपादुका राई हो। नमस्ते, मेरो नाम रिजन राई हो। म कक्षा 10मा पढ्छु। मेरो विद्यालयको नाम श्री भालढुङ्गा माध्यमिक विद्यालय हो। मेरो घर चाहिँ स्वरा।
हजुर, म त यहाँ मन्दिरको गुरु। हजुर।
नमस्ते, मेरो नाम चाहिँ नामचुङ राई हो। म चाहिँ क्लास 8मा पढ्छु अनि मेरो घर चाहिँ धरान विष्णुपादुका हो।
नमस्ते, मेरो नाम चाहिँ रिया राई हो। म चाहिँ विष्णुपादुका धरान 20 सुनसरी स्वारामा बस्छु। म चाहिँ क्लास 12मा पढ्छु।
ओके,
धन्यवाद।
ल thank you.
बोनुले चाहिँ पुजारी गुरुसँग ग्रुपिङको फोटो खिचिदिनुहोस् न भनेर रिक्वेस्ट गर्नुभयो हैन, त्यो भएर चाहिँ मैले उहाँको फोटो खिचिदिँदैछु। अब मैले हजुरलाई के कुरो भन्न चाहन्छु भने हजुरहरूले जुनसुकै ठाउँबाट पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूले यस विष्णु पाउको बारेमा अर्थात् विष्णुपादुका मन्दिरको बारेमा पुजारी गुरुकै मुखबाट चाहिँ सुनिसक्नु भएको छ। त्यसैले यो विष्णु पाउ मन्दिरको एकदमै महिमा ठुलो छ। यहाँ चाहिँ आफ्ना हरेक इच्छा चाहना मनोकामनाहरू भाकलहरू गर्नुभयो भने पुरा हुन्छ भनेर पनि भनिसक्नु भएको छ। र हजुरहरूलाई म यही भिडियो मार्फत के रिक्वेस्ट गर्न चाहन्छु भने मैले विभिन्न ठाउँहरूको विभिन्न मन्दिरहरूको धार्मिक स्थलहरूको जति पनि भिडियो बनाएको छु, प्रायः जसो सबै ठाउँहरूको सबै मन्दिरहरूको चाहिँ कसरी उत्पत्ति भयो, किन चाहिँ त्यो मन्दिरहरूको त्यो धार्मिक स्थलहरूको नाम चाहिँ त्यसरी रहन गयो भन्ने बारेमा सम्पूर्ण जानकारीहरू दिने कोसिस गरेको छु। त्यसैले जति पनि मेरो भिडियो छ हजुरहरूलाई मनपर्छ भने त्यो भिडियो स्किप नगरी पुरा हेर्नुहोला र हजुरहरूले त्यस ठाउँको बारेमा सोही भिडियो मार्फत चाहिँ हजुरहरूले पक्कै पनि जानकारी हासिल गर्न सक्नुहुन्छ भन्ने मैले आशा र विश्वास लिएको छु।
र यस क्षेत्रलाई उत्तर गया पनि भनेर चिन्ने गरिन्छ, किनकि यो विष्णुपादुका खोला कोका खोला हुँदै बराह क्षेत्र धाममा रहेको सप्तकोशी नदीमा मिसिन्छ र सोही सप्तकोशी नदी गङ्गा नदीमा मिसिने भएको कारणले चाहिँ यस क्षेत्रलाई उत्तर गया भनेर पनि विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको पाइन्छ। र यस ठाउँमा पितृमोक्षको लागि पनि एकदमै भक्तजनहरूको यस ठाउँमा चाहिँ दर्शन गर्नको लागि भिड लाग्ने गरेको भनेर पुजारी गुरुले बताइसक्नु भएको छ। यस विष्णुपादुका मन्दिर वरिपरि रहेको सुन्दर शान्त वातावरणको साथमा विष्णुपादुका खोला आफ्नै गतिमा सुसाउँदै बगिरहेको देख्न सक्छौँ हामी र विभिन्न मठ मन्दिरहरू पनि देख्न सक्छौँ। एकदमै पवित्र धार्मिक स्थलको रूपमा यो विष्णुपाउ मन्दिर रहेको छ। त्यसैले हजुरहरू पनि यो भिडियो जुनसुकै ठाउँबाट हेरिरहनु भएको छ भने यस ठाउँमा आएर भगवान विष्णुको पूजा आराधना गर्न पाउनुभयो भने, अर्थात् भगवान विष्णुको पाउको चरणमा परेर चाहिँ हजुरहरूले दर्शन गर्न भयो भने हजुरहरूको हरेक मनोकाङ्क्षा मनोकामना पुरा हुन्छ भनेर चाहिँ यहाँको पुजारी गुरुले हामीलाई भन्नुभएको छ। र
हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।